विमला तुमसेवाको कविता पढे। छोरी छोरी भएर जन्मनुको गर्वबोध पढे। अशिफा, अशिफा, तिम्री आमा तिमी जन्मदा कति रमाएकी थिए होली। आमाले तिमीमा आफू नै देख्दा आँखाहरू रसाएका थिए होला सायद। अशिफा, बुवासाहरू बीच तिम्री आमाले तिमीलाई जोगाउन सकिनन्। तिम्रो अब्बु त छाती पिट्दै कति रुँदो होला। रात हिंसक हुन्छ भन्थे, तर यहाँ दिनमा छोरीसित हिँड्न हामी डराइरहनुपर्छ। 4 वर्षको छोरीले छोटो जामा लाउँदा हाम्रो देशमा राल चुहाउँछन् पुरुषहरू। पुरुष गन्ध हरदम चिथोर्न कुदिरहन्छन् फूलहरू। हामी बाँच्ने समय साँच्चै हिंसक भएको छ। ड्रगिस्ट समय हो यो, जहाँ ईश्वरलाई घरि घरि एक कुनामा लगेर छुरी हानिन्छ र खेलिन्छ मन्दिरभित्रै कामुकताको खेल। संवेदना हराएर चरित्रको निलाम गरेर देशको पुरुषहरू छाडा भएको छ। निधारमा गोली ठोक्न कसैले सकेन। न्यायाधीशहरूको छोरीहरू छन् कि छैनन् कुन्नी। अस्मिता लुट्ने पुरुषहरू बजार घुम्दैछन्। मेरो देश बिमार छ, मेरो देश बिमार छ। अशिफा बिमार छ। अशिफा, तिमी भन्दा सानी छ मेरी छोरी, 4 वर्षको। छोटो जामा लाउँछिन्, आमाको लिपस्टिक लाउँछिन्, आमाको स्यान्डल पनि लाउँछिन्, खुब ऐना हेर्छिन्। मनमा एक तमासको डर मलाई नै लागिरहन्छ। अब एउटा बन्दुक किनेर सिरानीमा राख्न मन लागेको छ। प्रत्येक बिहान त्यो बन्दुकको नालबाट म बाँसहरूको निधार हेर्न चाहन्छु। हतियार नउठाउ त, औजार नउठाउ त हिंसक जानवरहरू बीच मेरी छोरी हुर्किँदैछ। गाउँमा, टोलमा, सडकमा, सहरमा, सबैतिर देशमा बलात्कारीहरूको जगजगी छ। अशिफा, म निर्धक्क छैन। तिमीले न्याय पाउँछौ वा पाउँदैनौ। तिमीले न्याय पाउँदा अरू एक दुई अशिफाहरू लुटिन्छन् कि? म त्यो हुन अघि बन्दुक किन्छु। म त्यो हुन अघि बन्दुक किन्छु।